हामी त यो व्यवस्थाका उपभोक्ता होइन नि, यो सदनका उपभोक्ता होइन, उपभोग गर्न आएका अहिले आएर चाहिँ त्यहाँ सांसद हुन पाइन्छ भनेर हामी सांसद बनेर आएको होइन नि। यो व्यवस्था निर्माणका निर्माता हौँ हामी, लडेर सङ्घर्ष गरेर बलिदानी गरेर होइन, जेलनेल गरेर टाउका फुटाएर है, सडकमा धेरै खानपानी खाएर पुलिसका लाठी खाएर चाहिँ स्थापना गरेको व्यवस्था हो नि, लडेर ल्याएको व्यवस्था हो। त्यस कारण यसमा जिम्मेवार पनि बन्नुपर्छ भन्ने त्यो हामीलाई छ है। त्यो होइन देशको विकास गर्ने अनि शान्ति सुरक्षा कायम गर्ने गृहमन्त्रीले त मूलत पोलिसीमा चाहिँ इन्टरभेन गर्ने हो नि। त्यसपछि त्यो पोलिसीलाई चाहिँ कार्यान्वयन गर्न निर्देशन दिने हो नि सम्बन्धित निकायलाई होइन। त्यहाँ त पुलिस पुगिहाल्छ नि, त्यहाँ त कर्मचारी पुगिहाल्छ नि। त्यसको निरन्तर चाहिँ सूचना लिने, काम भयो भएन नभएको अनुगमन गर्ने, निर्देशन दिने होइन। केही कुरालाई ती काम गर्नका लागि चाहिँ केही कुराले कानुनले रोकेको छ भने त्यो कानुन चाहिँ नि होइन चाहिँ संशोधन गर्ने, बनाउने, ती कुराहरूमा पो गृहमन्त्री सिरियस भएर लाग्नुपर्ने त। रात दिन तपाईँले सिरियस भएर बसे अध्ययन गरेर यस्ता कुराहरू देखा हुन्छ, कहिले यहाँ हिँडेछ, कहिले कहाँ बेपत्ता, कहिले कहाँ बेपत्ता, कहिले कहाँ बेपत्ता, त्यसरी देश चल्छ। त्यो एकदम अपरिपक्वता, बचपना, केटा गयो, विचार पनि मिल्दै गयो, सिद्धान्त मिल्दै गयो, राजनीति मिल्दै गयो, गन्तव्य मिल्दै गयो, बाटो मिल्दै गयो, हिँड्ने बाटो सबै मिल्दै गयो, अनि एकता हुन कसले रोक्छ र? भोलिको कुरा हो। तर अहिले हतारमा चाहिँ कसैलाई चाहिँ अब केही हुन मन लाग्यो होइन, केही पद प्राप्त गर्न लाग्यो र पदी आकाङ्क्षाका लागि, स्वार्थका लागि गरिने एकताको त्यो कुनै तुक छैन र नेताहरूका टाउका जोडेर गरिने एकताको पनि कुनै तुक छैन। त्यो त्यस अर्थमा भन्नु। त्यसकारण हामी रचनात्मक प्रतिपक्षी बन्न चाहन्छौँ होइन। त्यसैले हामीले सुरुदेखि के भन्यो भने हामी रचनात्मक, सशक्त र जिम्मेवार प्रतिपक्षी बन्न चाहन्छौँ। विरोधका लागि विरोध पनि गर्दैनौँ र हामीले सरकारले जे कुरा ल्याए पनि ताली पिटेर बस्न हामी यहाँ संसदमा भत्ता खान आएका सांसद पनि होइनौँ। त्यसैले हामी
त्यसलाई छोडिदिनुहोस्, तपाईँ बोल्दा
शून्य छ।
त्यसलाई छोडेर धारापुरी कुरा छ।
नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक माननीय युवराज दुलालज्यू र यस राष्ट्रिय प्रेस क्लबका अध्यक्ष लगायत सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई नेकपा एमाले संसदीय दलको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन छ, नमस्कार छ। सर्वप्रथम राष्ट्रिय प्रेस क्लब मार्फत यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई यहाँहरूले तपाईँहरूका बीचमा उपस्थित हुने अवसर प्रदान गर्नुभयो र वर्तमान राष्ट्रिय राजनीतिका सन्दर्भमा नेकपा एमाले संसदीय दलको तर्फबाट केही विचारहरू सम्प्रेषण गर्ने, व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो। यसका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दछु। पूर्ववक्ता मान्यज्यूले यहाँहरूका बीचमा धेरै विषयहरू छर्लङ्ग राख्नुभयो भन्ने लाग्छ मलाई। मैले पनि बीचमा आएँ, सुन्ने अवसर पाएँ केही। त्यसो हुँदा उहाँले एकदम सविस्तार ढङ्गले अहिले सदनमा के भइरहेको छ, सरकारले के गरिरहेको छ र हुनुपर्ने के हो भन्ने कुराका सन्दर्भमा र समग्र राष्ट्रिय राजनीतिका सन्दर्भमा विपक्षीहरूकै तर्फबाट उहाँले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट राखे पनि त्यो एक प्रकारको विपक्षीहरूको पनि लाइन हो। समग्र विपक्षीहरूकै तर्फबाट अलिकति विषयवस्तु राख्नुभयो। सकेसम्म नदोहोरिने गरी म केही विषयवस्तुहरू, केही दृष्टिकोणहरू यहाँहरूका बीचमा राख्ने कोसिस गर्नेछु। त्यसका लागि साथीहरू यहाँहरू सबैको अनुमति चाहन्छु। अब पहिलो कुरा, यो सरकार बनेको करिब 100 दिन प्लस भयो हैन, र यो सरकार चाहिँ सामान्य अवस्थामा बनेको होइन। यसका दुईटा, यो सरकारको जो निर्माणका दुईटा महत्त्वपूर्ण पाटो छन्। पहिलो पाटो, यो सरकार विगत भाद्र 2082 भाद्र 23-24 गतेको जुन एउटा परिघटना भयो नेपालमा, त्यसलाई सबैले आफ्नै ढङ्गले व्याख्या विश्लेषण गरिराखेका छन्, आफ्नै दृष्टिकोण छन् त्यसका सन्दर्भमा। त्यो चाहिँ 23-24 को जगमा निर्माण भएको अथवा प्राप्त गरेको जनमतमा बनेको सरकार हो भने दोस्रो, नेपालको राजनीतिमा खास गरिकन 15 सालपछि 15 सालमा नेपाली काङ्ग्रेस पार्टीले एकल झन्डै 2/3 बहुमत प्राप्त गर्यो र त्यसपछि पनि 74 सालमा पनि झन्डै 2/3 त आएको हो नि भन्थे। त्यो एक पार्टीको एउटा सिङ्गल पार्टीको 2/3 होइन, पछि गठबन्धनका माध्यमबाट चुनावबाट चाहिँ आयो, पछि पार्टी एकता भएको, चुनावपछि पार्टी एकता भएको, चुनावभन्दा अगाडि एउटै पार्टी थिएन है। त्यसैले एउटै पार्टीले 15 सालपछि प्राप्त गरेको यो अपार भीमकाय जनमत, त्यसकारण यो भीमकाय जनमत प्राप्त गर्नुका पछाडिको नेपाली जनताको केही महत्त्वपूर्ण केही अपेक्षाहरू र यसप्रतिको विश्वास र भरोसा थियो। ती के हुन् भन्ने लाग्छ भने पहिलो कुरा त अब 62-63 सालको आन्दोलनले व्यवस्था परिवर्तन गर्यो, लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्यायो। तर झन्डै यो 20-22 वर्षको ड्युरेसनमा, यो अवधिमा जसरी चाहिँ नि ग्लोबलाइजेसन भइराखेको छ र विश्वमा चाहिँ एक प्रकारको जसरी प्रगति, उन्नति, विकास होइन निर्माण भइराखेको छ, त्यो रफ्तारमा नेपालमा हिँड्न सकेन, नेपालीहरूको समग्रमा अवस्था परिवर्तन हुन सकेन भन्ने एउटा भाष्य स्थापना भयो। त्यसमा केही सच्चाइ पनि छ। सच्चाइ र भाष्य त्यो सापेक्षिक छन् क्या, यसमा निरपेक्ष छैन होइन। केही सच्चाइ छ, केही भाष्य स्थापित भयो एकातिर भने, अर्कातिर अवस्था परिवर्तन नहुनुमा खास गरिकन अब पुराना दलहरू नै यसमा चाहिँ नि जिम्मेवार रहे भन्ने खालको भयो। र एउटा त्यो पुरानो राजनीति, खास गरिकन मुख्य राजनीतिक दलहरू, त्यो बेलाका मुख्य राजनीतिक दलहरूप्रतिको निराशा, फ्रस्ट्रेसन एउटा कारण बन्यो होइन। अर्को चाहिँ अब यो सरकारले, यो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा चाहिँ हामी एकदम छोटो समयमै सुशासन दिन्छौँ, विकास निर्माण दिन्छौँ होइन, भ्रष्टाचारको अन्त्य गर्छौँ र व्यापक नेपालीको चाहिँ अब जीवनमा आमूल परिवर्तन ल्याउँछौँ, युवालाई रोजगार दिन्छौँ होइन, शिक्षा निःशुल्क दिन्छौँ, स्वास्थ्य निःशुल्क दिन्छौँ, सबै आम जनताको सर्वसुलभ पहुँच पुर्याउँछौँ भन्ने ती खालका आश्वासन यसले बाँड्यो, त्यो खालको चाहिँ अभिव्यक्ति दियो र त्यसका आधारमा नेपाली जनताले यसलाई चाहिँ व्यापक जनमत दिए। जनमत दिइसकेपछि व्यापक अपार जनमतका साथ यो सरकार गठन भयो। चैत 13 गते गठन भएको यो सरकार चैत 13 गते शपथ ग्रहण गरेको प्रधानमन्त्रीले आज झन्डै 100 दिन प्लस भयो र खास गरिकन सरकारले चाहिँ 100 दिनको प्रिभिलेज पाउँछ, एउटा हनीमुन पिरियड पनि भन्छ, प्रिभिलेज पाउँछ र 100 दिनमा सकेसम्म त्यति धेरै यसका विषयमा समीक्षा गरिहाल्नुपर्ने, टिका टिप्पणी गरिहाल्नुपर्ने, आलोचना गरिहाल्नुपर्ने, विरोध गरिहाल्नुपर्ने हुँदैन। किन भन्दा 100 दिन चाहिँ उसले बुझ्न, फेरि यसैमा त नयाँ सरकार थियो, एकदम राजनीतिमा पनि नयाँ होइन, सबै हिसाबमा नयाँ भएको हुनाले यसलाई त्यो प्रिभिलेज यसलाई पनि थियो है। नीति बनाउनु पर्ने, कानुन बनाउनु पर्ने, शासन प्रशासन बुझ्नुपर्ने, धेरै कुरा बुझ्नका लागि चाहिँ त्यो एउटा प्रिभिलेज हरेक सरकारले पाउने गर्छ डेमोक्रेटिक चाहिँ गभर्मेन्टमा। तर यो सरकारले त्यसको सुविधा लिएन, आफैले लिएन। आफैले के भन्यो भने हामीलाई त्यो सुविधा छैन, हामी चाहिँ डे फर्स्टबाटै हामी कामको रफ्तार बढाउँछौँ होइन र हाम्रो मूल्याङ्कन गरियोस्, डे फर्स्टबाटै हाम्रो मूल्याङ्कन गरिनुपर्छ, हामी काम गर्छौँ भनेर उसले शासकीय सुधारका चाहिँ 100 दिनका लागि 100 कार्यसूची उसले सार्वजनिक गर्यो र त्यसमा चाहिँ पुरै योजनाबद्ध तरिकाले सुरुमा चाहिँ यस्तो पनि अवस्था चाहिँ एउटा भान भयो कि सबैलाई व्यापक तयारीका साथ आएको छ होइन। 10 दिनमा के गर्ने, 30 दिनमा के गर्ने, 60 दिनमा के गर्ने, 100 दिनमा के गर्ने, है 6 महिनामा के गर्ने, 1 वर्षमा के गर्ने, 5 वर्षमा के गर्ने, 10 वर्षमा के गर्ने भनेर व्यापक प्लानिङ होइन, 10 वर्षमा चाहिँ प्लानिङ छ जसरी गर्न उसले त्यो 100 दिनको 100 कार्यसूची शासकीय सुधारका ल्यायो। एउटा त्यसले उत्साह पनि सिर्जना गर्यो होइन, उत्साह पनि सिर्जना गर्यो, मान्छेलाई एउटा अब केही हुन्छ कि भन्ने पनि पऱ्यो, एउटा सकारात्मक सन्देश नै गयो र हामीले पनि त्यसलाई स्वागतै गऱ्यौँ, ठिक छ भन्यौँ। तर यद्यपि त्यो चाहिँ अब उसले के भन्यो भने फेरि त्यतिखेर पनि उसले ढाँटेको थियो होइन, त्यो कार्यसूची ल्याउने कुराका सन्दर्भमा पनि उसले के भन्यो भने यो सबै दलको चाहिँ नै घोषणापत्रबाट चाहिँ साभार हो, त्यस कारण यो साझा हो भन्नु उसले। हामीले के भन्यो भने त्यसो नभनिदियो हुन्थ्यो कि साझा हुनुको लागि त हामीसँग छलफल गर्नु पर्थ्यो नि त होइन। एमालेको घोषणापत्रमा के थिए, एमालेका चाहिँ प्रतिबद्धताहरू के थिए चुनावका बेलामा भन्ने कुरा त एमालेसँग चाहिँ सल्लाह छलफल नगरिकन, एमालेसँग चाहिँ त्यस विषयमा समन्वय नगरिकन एमालेका हामीले सार्यौँ, हामीले ल्यायौँ, ती चाहिँ हामीले प्रस्ताव गऱ्यौँ, साभार गऱ्यौँ भन्नुको के अर्थ हुन्थ्यो र होइन। तर पनि उसले ल्याएको जे थियो त्यो त्यसलाई हामीले सकारात्मक रूपमै लियौँ है। तर चाहिँ अब 100 दिन त गयो, 100 दिन गइसकेपछि त्यसको समीक्षा गर्दा, त्यसको टिका टिप्पणी गर्दाखेरि चाहिँ समग्रमा कस्तो रह्यो भने सरकार चाहिँ गन्तव्य चाहिँ त्यो हरेक सरकारको एउटा डेमोक्रेटिक सरकारको जनमत प्राप्त गरेको सरकारको गन्तव्य त्यही नै हो होइन। जनताले चाहिँ विकास निर्माणको अपेक्षालाई पुरा गर्ने कुरा अथवा सुखी नेपाली समृद्ध नेपालको नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्ने कुरा होला होइन, सामाजिक न्याय स्थापना गर्ने कुरा, विकास निर्माणको चाहिँ जनताको चाहनालाई पुरा गर्ने कुरा, त्यसलाई विकास निर्माणमा लैजाने कुरा होइन, स्वास्थ्य, शिक्षा, रोजगार जस्ता विषयहरूलाई चाहिँ प्राथमिकता दिने कुरा, यस्तै कुराहरू त होलान्। त्यस कारण गन्तव्य र उसले लिएका उसका सोचहरू गलत थिए हाम्रो भनाइ होइन, त्यो स्वाभाविकै थियो। सुशासन कायम गर्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा है, यी स्वाभाविक थिए। त्यसकारण गन्तव्य सही थियो, तर त्यो गन्तव्यमा प्राप्त गर्नका लागि, गन्तव्यमा पुग्नका लागि टाउकोले टेकेर उल्टो बाटो हिँड्यो, होइन, टाउकोले टेकेर उल्टो बाटो हिँड्यो भनेपछि गन्तव्यमा कहिल्यै नपुग्ने गरिकन सरकार अगाडि बढ्यो। त्यसकारण हाम्रो सुरुदेखि नै के खबरदारी रह्यो, हामीले के भन्यौँ भने मान्छेले धेरैले होइन चाहिँ हारेको एकदम झोक मेटाउन थाले प्रतिपक्षीहरूले, खालि विरोध मात्रै गर्न थाले भने हामीले सुरुदेखि के भन्यौँ भने हामी विरोधका लागि विरोध गर्न चाहन्नौँ, होइन। हामी परम्परागत शैलीमा विगतमा जसरी डेमोक्रेसीमा सब विपक्षीमा रहेका विपक्षीहरूले प्रतिपक्षीहरूले जसरी पनि सरकारको आलोचना गर्ने, कमजोर चाहिँ बनाउन खोज्ने, असफल पार्न खोज्ने, विरोध गर्ने, होइन, त्यो जुन एउटा परिपाटी थियो विगतमा, हामी त्यसलाई फलोअप गर्न चाहन्नौँ। हामी रचनात्मक ढङ्गले अगाडि बढ्न चाहन्छौँ। सरकारलाई गुण र दोषका आधारमा हामी सहयोग या विरोध गर्छौँ, समर्थन या विरोध गर्छौँ। त्यसकारण हामी रचनात्मक प्रतिपक्षी बन्न चाहन्छौँ, होइन। त्यसैले हामीले सुरुदेखि के भन्यौँ भने हामी रचनात्मक, सशक्त र जिम्मेवार प्रतिपक्षी बन्न चाहन्छौँ। विरोधका लागि विरोध पनि गर्दैनौँ र हामीले सरकारले जे कुरा ल्याए पनि ताली पिटेर बस्न हामी यहाँ संसदमा भत्ता खान आएका सांसद पनि होइनौँ। त्यसैले हामी हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्य, हाम्रो दायित्व हामी निभाउँछौँ भन्ने ढङ्गले हामीले प्रस्तुत भयौँ। र के भयो भने जस्तो अब कसरी अगाडि बढ्यो भन्ने कुराका सन्दर्भमा अब हेर्नुहोस्, म पनि युवा है, र यो सरकारले अघि पनि भने जनमत प्राप्त गर्नुका पछाडि भदौ 23-24 को एउटा परिघटना होला, होइन। त्यसपछि अघि पनि मैले भनिहालेँ, सुशासन चाहिँ कायम गर्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, अरू विकास निर्माणका कुराहरूलाई अगाडि बढाउने कुरा, रोजगारी सिर्जना गर्ने कुरा, स्वास्थ्य शिक्षाका सन्दर्भमा राष्ट्रसभाका नेताहरूले दिएका चाहिँ आश्वासनहरूलाई चाहिँ जनताले विश्वास गर्ने कुराहरूले पनि केही जनमत प्राप्त गरे होला। र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के थियो भने युवाहरू, होइन, एउटा युवा पुस्तामाथि पनि विश्वास गरिएको थियो है। अरू पार्टीहरूमा खास गरिकन परम्परागत पार्टीहरूमा चाहिँ जो मुख्य मेन स्ट्रिमका मुख्य मूलधारका पार्टीहरू, राष्ट्रिय पार्टीहरूमा चाहिँ अलि नेतृत्व पुरानो भयो। जुन नेतृत्वले चाहिँ अवस्था व्यवस्थाको परिवर्तन गर्यो त्यही नेतृत्व अहिलेसम्म नेतृत्वमा छ। यो चाहिँ एक प्रकारको पेसा जस्तो भयो राजनीति। त्यस कारण यो पार्टीमा चाहिँ राष्ट्रसभामा युवै युवा छन्, अलिकति पढे लेखेका पनि, जान्नेलाई छान्ने पनि भनेका छन्, होइन, पढे लेखेका, विदेशमा काम गरेका, सारा चाहिँ अलिकति देश विदेश बुझेका युवाहरू आछन्। युवाहरूले केही गर्छन् कि भन्दा युवामाथिको विश्वास पनि थियो, एउटा पुस्तामाथिको विश्वास पनि थियो है। त्यस कारण हामीलाई पनि के लाग्थ्यो भने हामीलाई पनि यो सरकार बनिसकेपछि एउटा अपार जनमत प्राप्त गरिसकेपछि त्यो जनमतको सम्मान गर्ने कुरा सधैँ नै थियो, होइन। दोस्रो त्यो सँगसँगै त्यस कारणले पनि यो सरकार सफल भइदियोस् भन्ने थियो। त्यो जनमतमाथिको अपमान हुन्छ, त्यो जनमत फेरि कमजोर बन्छ, निराशामा परिणत हुन्छ, होइन। अर्को कुरा चाहिँ एउटा पुस्तामाथिको विश्वास थियो। त्यसैले यो सरकार असफल हुँदा फेरि जनतामा निराशा फैलिने र चाहिँ एउटा पुस्ता असफल हुने, जसका कारणले त्यसको दीर्घकालीन असर चाहिँ लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा नै पर्ने, त्यो खतरा हुने भएको हुनाले हामीलाई पनि के लागेको थियो भने यो सरकार चाहिँ सफल भइदियो हुन्थ्यो, सफल होस्, यसले चाहिँ 5 वर्ष नै नेतृत्व गरोस् यो सरकारले, है। किन भन्दा नेपालको चाहिँ परिवर्तनका लागि, विकास निर्माणका लागि राजनीतिक स्थायित्व जरुरी थियो भनेर हामीले पनि भनिरहेका थियौँ नि त। त्यस कारण त्यो राजनीतिक स्थायित्वको चाहिँ एउटा सम्भावना बोकेको सरकार थियो, तर त्यसका लागि त्यो ढङ्गले अगाडि बढोस् भन्ने हामीलाई लागेको थियो। तर विडम्बना त्यसो हुन सकेन, होइन। के प्रमुख चाहिँ विषयहरूमा सरकार चुक्दै गयो है। पहिलो कुरा संविधानका विषयमा सरकार एकदम धेरै अनुदार बन्यो र संविधानमाथिको आक्रमण र हमला जारी राख्यो सरकारले, होइन। जुन कुरा संविधानलाई यसले सामान्य एउटा कागजको खोस्टाका रूपमा, त्यो एउटा सामान्य रूपमा यसलाई बुझ्यो, यो सरकारको एउटा गम्भीर कमजोरी, गम्भीर गल्तीका रूपमा बुझ्छु मैले, होइन। एउटा भनिन्छ नि नेपालीमा, जसको चाहिँ जे कुरामा अलि लगानी छ, योगदान छ, है, जे कुरा चाहिँ प्राप्त गरेको छ त्यसका लागि चाहिँ मान्छे लड्छ, त्यसलाई सिरियसली लिन्छ। जसको केही लगानी छैन, सित्तैमा प्राप्त गरेको कुराको मूल्य पनि कमजोर हुन्छ भन्छन् नि, होइन। मैले त्यही भएर अस्ति एउटा संसदमा एउटा कथा पनि, पटकथा पनि भनेको थिएँ नि, र आमाको छोरा, दुईवटा आमाको एउटा छोरा बच्चाप्रतिको दाबीका विषयमा, होइन। त यो व्यवस्था, होइन, लोकतन्त्र, यो संविधानप्रति सरकार एकदम कमजोर भयो, अनुदार बन्यो, यसमाथिको आक्रमण जारी राख्यो। तपाईँले देख्नुभयो हुँदा हुँदा के पनि रह्यो भने एउटा संविधान चाहिँ संशोधन बहस पत्र तयार पर्ने कार्यदल बनायो। कति हचुवा तालमा, कति सतही, कति चाहिँ नि तपाईँको त्यसमा यसमा यो चाहिँ गैर जिम्मेवार देखिन्छ भने अब त्यसको संयोजक, त्यसको कार्यदल अब यत्र राजनीतिक दलहरू जो चाहिँ यो संविधान र यो व्यवस्थाको चाहिँ स्टेकहोल्डर हुनु हो, होइन। यस्तो विषयमा संविधानको मातहतमा रहेर, अधीनमा रहेर शासन व्यवस्था सञ्चालन गर्नका लागि पो दिएको जनमत हो नि त यो, होइन? तिनीहरूसँग कुनै परामर्श छलफल नगरिकन एउटा यस्तो व्यक्ति जसको पृष्ठभूमि चाहिँ एउटा चलचित्र निर्माता छ र अलि अगाडिका सामाजिक सञ्जालमा कहाँ उहाँहरूका अभिव्यक्ति हेर्नु भने, उहाँका अभिव्यक्ति हेर्नु भने राजा हो देश बचाऊ, मतलब होइन अहिलेको संविधानको मूल मर्मका विपरीतमा अभिव्यक्ति दिने र गतिविधि गर्ने मान्छेलाई यो बहस चाहिँ पत्र कार्यदलको संयोजक बनाउने काम गर्यो है। र त्यो बहस जसरी अगाडि सारियो त्यो पनि असाध्यै धेरै चाहिँ गैर जिम्मेवार र संविधानको मर्म र भावना अनुरूप त्यो थिएन। त्यस कारण संविधानमाथिको आक्रमण भयो। अर्को कुरा, लोकतन्त्रलाई सुदृढ गर्ने, लोकतन्त्रका मूल्य र मान्यताहरूलाई, आधारभूत मूल्य मान्यताहरूलाई आत्मसात गर्ने कोसिस गरेन। कानुनी राज्य र विधिको शासनलाई यसले स्वीकार गरेन। मानवाधिकारका सन्दर्भमा होइन, मान्छेका मौलिक अधिकारका सन्दर्भमा सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रतापूर्वक बाँच्न पाउने हक है, यो सरकारले त्यसमा ध्यान पुर्याउन सकेन। जस्तो तपाईँहरूले हेर्नुभयो भने सदनप्रति एकदमै अनुदार बन्यो, सदनलाई उपेक्षा गर्ने, त्यो भने लोकतन्त्रलाई उपेक्षा गर्नु हो नि, सदनलाई उपेक्षा। सदनमा त 275 ती टाउका मान्छे नागरिक मात्र होइन नि त, ती 3 करोड नागरिकका ती प्रति हुन्, भावना हुन्, उनका चाहिँ ती आवाज हुन्। र सदनप्रति एकदम धेरै अनुदार बन्ने, सदनलाई अपमान गर्ने, अन्डर एस्टिमेट गर्ने र सदनलाई उपेक्षा गर्ने काम निरन्तर भइराख्यो है। दोस्रोतिर लोकतन्त्रमा तपाईँहरूले देख्नुभयो, लोकतन्त्रका जुन सेपरेसन अफ पावरका, शक्ति पृथकीकरणका चाहिँ तीनवटा महत्त्वपूर्ण अङ्गहरू, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। र यो तिनटै अङ्गमा चाहिँ कार्यपालिकाको प्रमुख कार्यपालिका चाहिँ यसमा हाबी बन्ने र शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ त्यो के भन्छ त्यसलाई ब्रेक गरेर होइन कार्यपालिका हाबी हुने र प्रकारको सम्पूर्ण शासन सत्ता हातमा लिने गरिकन अगाडि बढ्यो। जस्तो तपाईँले हेर्नुभयो भने न्यायाधीशको नियुक्ति न्यायपालिकामा त्यही प्रकारको हस्तक्षेप गर्ने काम गर्यो, प्रधान न्यायाधीशको नियुक्ति लगायत अरू धेरै कुराहरूमा तपाईँहरूले देखिरहनु भएको छ होइन। अहिले जसका कारणले के भइरहेको छ त भन्दा सरकारको चाहिँ प्रभाव भएका, सरकारसँग जोडिएका सबै मान्छेका मुद्दा भटाभट फिर्ता लिने होइन, सरकारसँग नजिक भएका मान्छेहरूका चाहिँ के पेशी नचढाउ, मुद्दै नचढाउ, पेशी नहाल भएका मुद्दाहरू पनि भन्ने भन्दा सेलेक्टिभ जस्टिसको मान्यतालाई स्थापित गर्यो, छनौटपूर्ण चयनपूर्ण न्याय प्रणालीलाई स्थापित गर्यो, जुन चाहिँ लोकतन्त्रको सबैभन्दा दुखद पक्ष होइन, गम्भीर पक्ष हो। अर्कातिर तपाईँले देख्नुभयो व्यवस्थापिकालाई पनि त्यस्तै प्रकारको गरिराखेको छ होइन। मैले अघि पनि भने कि उपेक्षा गरिराखेको छ होइन, मनपरी गरेको छ। अब तपाईँले देख्नुभयो होला नि प्रधानमन्त्री कसरी हुन्छ, हेर्दा सामान्य कुरा लाग्छन्, तर मान्छेको एटिट्युड है, मान्छेको दृष्टिकोण के हो, उसको सोच के छ, त्यसलाई कसरी उसले ल्याएछ भन्ने कुरा चाहिँ उसको हिँडाइ बोलाइ, उसको अभिव्यक्ति होइन, उसको चाहिँ ड्रेसअप, पोसाक, यी सबै कुराहरूले पनि मान्छेलाई चाहिँ इङ्गित गर्छ क्या। प्रधानमन्त्री के गर्नुहुन्छ भने सेनाका कार्यक्रमहरूमा जाँदा चाहिँ एकदम व्यवस्थित चिटिक्क परेर होइन, नेपाली पोसाकमा दौरा सुरुवाल ढाका टोपी लाएर चट्किएर जाने, सेनाका कार्यक्रम अथवा सेनाले व्यवस्थापन गरेका कार्यक्रम, सेनासँग जोडिएका कार्यक्रममा जाँदै, तर संसदमा आउनुपर्दा चाहिँ छापामार शैलीमा आइदिने। एउटा शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गरेको लोकतान्त्रिक प्रणालीमा एउटा चाहिँ अङ्गको प्रमुख अर्को अङ्गमा, अर्को चाहिँ व्यवस्थापिका अर्को अङ्गमा आउँदै गर्दा पूर्व जानकारी हुनु पर्दैन। अनि त्यो अङ्गले व्यवस्थापिकाले प्रधानमन्त्री आउने भइसकेपछि प्रधानमन्त्रीका लागि विशेष तयारी गरेको हुन्छ, जानकारी गराउँछ सदनलाई, यदि प्रधान कार्यसूचीमा राख्छ प्रधानमन्त्रीको आगमन होइन, प्रधानमन्त्रीलाई समय दिन्छ, त्यो खाले रेस्पेक्ट गर्छ। कुनै जानकारी छैन व्यवस्थापिकालाई, छापामार शैलीमा आउने। अनि आउँदा पनि कसरी आउने त भन्दा पुरै त्यो ससुराली गए जसरी अथवा चाहिँ त्यो ऱ्याप हान्न आसरी, फुटबल खेल्न गए जसरी होइन, टी सर्टमा अनि तल चाहिँ तपाईँको त्यो स्पोर्ट्स सु लाएर होइन, यस्तो तरिकाले के गर्छ त भन्दा सदनलाई अपमान गरेको, सदनलाई उपेक्षा गरेको, सदनलाई अवहेलना गरेको बुझिन्छ। भन्दा व्यवस्थापिकामा पनि हस्तक्षेप गर्ने र अनि व्यवस्थापिकाले मा आएर मन लाग्दी बोल्ने, जे मन लाग्दी बोल्ने। व्यवस्थापिकको आफ्नो गरिमा आफ्नो मर्यादा हुन्छ नि, प्रधानमन्त्रीसँग प्रश्नोत्तरको एउटा निश्चित चाहिँ त्यसको प्रोसेस हुन्छ, निश्चित प्रक्रिया छ। त्यो प्रक्रियालाई फलो नगरेर चाहिँ सर्लक्क ल मलाई च्यालेन्ज गर्ने सदनमा गएर। मान्यहरूको पनि त गरिमा हुन्छ, मर्यादा हुन्छ नि, जसरी प्रधानमन्त्रीको मर्यादा गरिमा हुन्छ, मान्यहरूको पनि त्यसरी मर्यादा गरिमा हुन्छ नि। त्यो नगरिकन पोडियममा गएर के अरे रोस्टरमा गएर ल मलाई प्रश्न सोध, तिमीहरूको हिम्मत छ भने मलाई प्रश्न सोध भन्ने ढङ्गले च्यालेन्जिङ तरिकाले उभिने र प्रश्नको जवाब दिँदा देशको चाहिँ राष्ट्रिय अखण्डता होइन, स्वाधीनता, सार्वभौम सत्ता र सीमा चाहिँ का विषयमा विवादास्पद अभिव्यक्ति दिने, नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको छ जस्ता यस्ता राष्ट्रघाती, देशद्रोही, गैरजिम्मेवार अभिव्यक्ति दिने र त्यस विषयमा प्रश्न उठाउँदा अहिलेसम्म फेरि सदनमा फर्केर नआउने भन्दा सदनमा उठेका संविधानको धारा 76(10) ले हैन प्रधानमन्त्री र मन्त्री परिषद चाहिँ व्यक्तिगत र सामूहिक रूपमा सदनप्रति, सङ्घीय सदनप्रति उत्तरदायी हुनुपर्नेछ भन्ने संवैधानिक व्यवस्था छ। त्यसलाई अनदेखा गर्ने, त्यसलाई अपमान गर्ने, त्यसको अपहेलना गर्ने र त्यसलाई नमान्ने भन्दा संविधानलाई नै नमान्ने त्यो ढङ्गले चल्नुभयो। त्यसैले लोकतन्त्रको चाहिँ एक प्रकारको अपमान गर्ने कुरा, हुर्मत गर्ने कुरा र लोकतन्त्रमाथि आक्रमण गर्ने हिसाबले सरकार चल्यो होइन। त्यस्तो कुरा तपाईँहरूले देख्नुभयो। अब यो सरकारलाई चाहिँ गरिबी, जस्तो हाम्रो देशको एउटा महत्त्वपूर्ण समस्या, एउटा ठुलो गम्भीर समस्या चाहिँ गरिबी पनि हो। त्यो गरिबीको निवारणका सन्दर्भमा गरिबी निवारण गर्ने माध्यम चाहिँ गरिबहरूको अन्त्य हो भन्ने नीति हो सरकारले अख्तियार गर्यो। गरिबी निवारण, गरिबीको अन्त्य चाहिँ गरिबहरूको अन्त्य गरेपछि गरिबीको अन्त्य हुन्छ भन्ने नीति अख्तियार गरेर गरिबहरूलाई चाहिँ अन्त्य गर्न, गरिबहरूमाथि आक्रमण गर्न आएको झन्डै त 12-15 दिनमै सुकुम्बासीमाथि आक्रमण जाइ लाग्न थाल्यो। हेर्नुहोस् गम्भीरतापूर्वक। र उनीहरूको चाहिँ मैले अघि पनि भने सुकुम्बासी भनेका यो देशका नागरिक हुन् होइन, सुकुम्बासी बस्ती देशभरि। पछि जब जब त्यो चाहिँ आक्रमण गर्दै गयो, हमला गर्दै गयो, अब आफ्ना मान्छेहरू हेर्नु, जस्टिस पनि सेलेक्टिभ जस्टिस नि, आफ्ना मान्छेहरू पनि पर्न थाल्यो भने चाहिँ अनि रोकिने, ब्याक हुने स्थिति भयो है। त्यो गरिब चाहिँ अब गरिबीबाट चाहिँ त्यसरी चाहिँ प्रताडित भइरहेका, पिल्सिरहेका जो नागरिक हुनुहुन्थ्यो उहाँहरूको चाहिँ मानवाधिकारको चाहिँ रक्षा गर्ने दायित्व सरकारको, सम्मानपूर्वक संवैधानिक जो संविधानका जुन मौलिक अधिकारहरूको कुरा छ नि, संविधानको मौलिक अधिकारहरूलाई, संविधानले व्यवस्था गरेका मौलिक अधिकारहरूलाई सबैलाई यो सरकारले होइन आफैले आक्रमण गर्यो क्या, र डोजर चाहिँ चलाएर राज्य आतङ्क सिर्जना गर्यो होइन, त्यसो गर्न थाल्यो। त्यसो भएको हुनाले एक प्रकारको राज्य आतङ्क, बर्बर राज्य आतङ्कको यसले पराकाष्ठा नाग्ने गरिकन राज्य आतङ्कको सिर्जना गर्यो, गरिबमाथि जाइ लाग्यो। तेस्रो कुरा भ्रष्टाचार नियन्त्रण गर्ने भनौँ होइन, भ्रष्टाचार नियन्त्रण गर्ने भनेको कानुन बनाएर होइन सबैलाई समान ढङ्गले लागू हुने गरिकन गर्ने कुरा हो। र हामीले पनि भन्यौँ भ्रष्टाचार नियन्त्रण गरौँ, निवारण गरौँ र यसको चाहिँ जरैदेखि उन्मूलन गरौँ, यसमा हामी पनि साथ छौँ, सहयोग छौँ भन्यो। तर उसले न कानुन बनाउने कोसिस गर्यो, एउटा चाहिँ आफूलाई मन परेको एउटा आयोग बनाएर सम्पत्ति छानबिन होइन, सम्पत्ति छानबिन आयोग एउटा बनाएर चाहिँ अनि आफूहरूलाई चाहिँ नलाग्ने, आफ्नाहरूलाई चाहिँ नलाग्ने, अनि आफूलाई मन नपर्याएर प्रतिपक्षी विपक्षी अरू सबैलाई चाहिँ व्यापक छानबिन गर्ने गरिकन अगाडि बढ्यो होइन। एकदम प्रतिशोध, त्यहाँ प्रतिशोधको भावनाले अगाडि बढ्न खोज्यो जस्टिसका हिसाबले है।
ठ्याक्कै पुराना दलहरूबाट जस्ता जस्तै सिकेछ होइन।
एक्ज्याक्टली है, पुराना दलबाट सिक्यो नभनौँ न, यो त्योभन्दा पनि बर्बर ढङ्गले अगाडि बढ्यो नि, त्योभन्दा पनि बर्बर, त्योबाट मात्रै सिक्या भए त केही केही कुराहरू छलफल पनि हुन्थ्यो होला नि होइन। प्रतिपक्षीलाई अरू सबैलाई निषेधात्मक ढङ्गले मै हुँ मैमत्त तरिकाले दम्ब अहङ्कार, त्यो दुई तिहाईको दम्ब अहङ्कारले यति फुलेर अगाडि बढ्यो कि सबैलाई निषेध गर्ने, सिद्ध्याउने, एक प्रकारले भन्यो कन्स्ट्रक्टिभ वेमा भन्दा डिस्ट्रक्टिभ वेबाट प्रहार मात्रै गर्ने है। अनि सदन छलेर तपाईँको अध्यादेश ल्याउने होइन। अब गृहमन्त्रीका विषयमा प्रश्न उठ्यो, राजीनामा दिनलाई एक कस्तो हेर्नु न, एक प्रकारको पुरै मिलीभगत सेटिङ प्लानिङ होइन, त चाहिँ कुट्या जस्तो के अरे रोया जस्तो गर, म कुट्या जस्तो गर्छु भनेर भने जस्तै राजीनामा दिने, फेरि यसो चाहिँ एउटा आयोग आफूलाई चाहिँ चोख्याउने एउटा आयोग बनाएर अनि यसो त्यो आयोगले चाहिँ दिएको रिपोर्ट सार्वजनिक पनि नगरिकन फेरि उही व्यक्तिलाई एक डेढ महिनापछि फेरि गृहमन्त्री बनाउने होइन। अनि त्यसपछि त्यो कार्की आयोगको चाहिँ प्रतिवेदन राम्रोसँग अध्ययन पनि नगर्ने, अहिले तपाईँ कसैले हेर्न पाउनु भएको छैन, अध्ययन पनि नगरिकन एकदम प्रतिशोध साध्ने गरिकन प्रतिपक्षी दलका नेताहरूलाई, पूर्व प्रधानमन्त्री जस्ता, गृहमन्त्री जस्ता चाहिँ एउटा सम्मानित व्यक्तिहरूलाई चाहिँ आक्रमण गर्ने र उनीहरूको राजनीतिमा चाहिँ प्रहार गर्ने गरिकन, धब्बा लाउने गरिकन, प्रतिष्ठामा आँच आउने गरिकन सम्मानजनक बाँच्न पाउने नेपाली नागरिकको हकलाई पनि चाहिँ को चिरहरण गरेर सरकार आफै अगाडि बढ्यो। यस्ता यस्ता काममा सरकार अगाडि बढ्यो। एकदमै प्रधानमन्त्रीले भन्नुभयो एक्सप्रेस वेमा हामी जान्छौँ भन्नु, एक्सप्रेस वेमा होइन। अनि गर्न के थाल्यो त भने त्यसपछि 12 कक्षाको रिजल्ट गरेर जम्मै विद्यार्थीहरू फेल बनाएर एउटा विद्यार्थीको चाहिँ जिन्दगी भविष्य बर्बाद पार्ने गरिकन परीक्षाफल प्रकाश गर्ने अपरिपक्वता, एकदम दम्ब घमण्ड र सारा चाहिँ सर्वज्ञानी आफै छौँ भन्ने ढङ्गले अगाडि बढ्ने कुरा भयो। तपाईँको सदन छलेर सदन बोलाएको सदन स्थगित गरेर अध्यादेश ल्याउने र अध्यादेश मार्फत फेरि चाहिँ एउटा ठुलो चाहिँ संवैधानिक रिक्तता बनाउने, पदीय रिक्तता बनाउने र फेरि चाहिँ तपाईँले हेर्नु भने कहीँ न कहीँ फेरि ती मान्छेहरूलाई आफ्ना बनाएर आफूले भने मान्ने ख बनाएर आफ्नो भनेको ख मान्ने बनाएर फेरि नियुक्ति दिने त्यो खालको प्रक्रियामा हिँडेर म त सुन्दैछु अझ जम्मै आसेपासे आफन्त मात्रै पोस्ने गरिकन चाहिँ प्रक्रिया अगाडि बढिराखेको छ, होइन? तपाईँले हेर्नुभयो भने अब बजेट ल्यायो, मैले अघि पनि भने सरकार सफल हुने या नसफल, सरकार कसरी अगाडि बढ्दैछ यो वर्षभरि 365 दिनलाई त नीति र कार्यक्रम र बजेटले चाहिँ रिफ्लेक्ट गर्छ नि, प्रतिबिम्बित गर्छ नि। त बजेट पनि उत्साहजनक आएन, नीति र कार्यक्रम पनि जनमुखी र आम जनता चाहिँ उत्साह हुने गरिकन आएन, होइन? तपाईँले हेर्नुभयो भने शिक्षामा कर लाउने, हिजो मलाई अहिले पनि सम्झना छ बालेनजीले धनको कैलालीमा गएर चाहिँ बोलेको कुरा, होइन? के अरे हाम्रो एजेन्डा भनेको के अरे शिक्षालाई चाहिँ निःशुल्क शिक्षा पढ्न पाउने कुरा, निःशुल्क चाहिँ नि स्वास्थ्य उपचार हुने कुरा, यी हुन् हाम्रो एजेन्डा भन्नुहुन्थ्यो। शिक्षामा पनि कर लाउने, स्वास्थ्यमा पनि कर लाएर लासमा कर लाउने, यस्ता खालका काम गर्नु। कृषिमा पनि प्रशस्त, जस नेपाल कृषि प्रधान देश, झन्डै 70-80% मान्छेहरू चाहिँ नेपालमा कृषिमा आधारित छन्, कृषिसँग जोडिएका छन्। कृषिमा एकदम बजेट पनि कम र कार्यक्रम कस्तो ल्यायो भने जसले 2 करोडभन्दा बढी लगानी गर्छ त्यसलाई 40% अनुदान दिने भन्दा साना किसानहरूलाई यसले अनदेखा गर्यो, उनीहरूका विषयमा केही पनि बोलेन, होइन? रोजगारी अब तपाईँले देखिरहनु भयो होला, सत्तारूढ पार्टीका सभापतिले चुनाव अगाडि चाहिँ हामी विदेशका गल्ली गल्लीमा गएर स्टिकर टाँसेर चाहिँ 100 दिनमा हामी चाहिँ रोजगारी दिन्छौँ, युवालाई सब नेपाल फर्काएर रोजगार दिन्छौँ भन्नु। रोजगारीको कहीँ भएको बरु रोजगारीहरू अहिले गुम्ने स्थिति बनिसकेको छ। अहिले मान्छे भएका रोजगारी मात्रै गुमाइरहेको छ, अनि कसैले पनि रोजगारी नयाँ रोजगारी प्राप्त गरेका छैन। तपाईँले देखिरहनु होला सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा त आजको बजारले, मार्केटले धेरै ठुलो चाहिँ क्षति बेहोरिराखेको छ। 5 खर्बभन्दा बढी पैसा आज पलायन भएको छ, पुँजी पलायन भएको छ। 20 अर्बको मार्केट आज 2 अर्बमा झरेको छ। 300 अङ्कभन्दा बढीले नेप्से गिरावट भएको छ। त भन्दा आज निजी क्षेत्र पनि त्राइमाम छ, सबै त्रसित छ राज्य आतङ्कबाट। शिक्षक त्रसित, कर्मचारी त्रसित, होइन, पत्रकार त्रसित। अब मिडियामाथिको अपमान हेर्नु त प्रधानमन्त्री कार्यालयमा मिडियालाई प्रवेश छैन, अपारदर्शी, होइन, के जीवनशैली अपारदर्शी, निर्णय प्रक्रिया अपारदर्शी, राजनीति के अरे लोकतन्त्रमा त्यस्तो हुन्छ डेमोक्रेसीमा। त्यसकारण सबै क्षेत्रबाट सरकार असफल रह्यो। सरकारले चाहिँ त्यही भएर मैले अघि सुरुमै के भने सरकार उल्टो बाटोमा टाउकोले टेकेर हिँडिरहेको छ र यसले ठिक ढङ्गले आफूलाई यो 100 दिनमा प्रस्तुत गर्न सकेको छैन, जनतालाई उत्साहित बनाउन सकेन, गरिबहरूलाई, विद्यार्थीलाई, किसानलाई, महिलालाई, बुढापाकाहरूलाई, कसैलाई पनि। अब हेर्नुहोस् त के भन्छन् तपाईँ, विगतमा एउटा बोली अहिले अर्को बोली, ऋण लिएर पनि कहीँ देश चल्छ, ऋण लिनु हुन्छ यत्रो भन्यो, अहिले झन् 1 खर्ब बढी ऋण ल्याएको छ अर्थमन्त्रीले, सबभन्दा जान्ने अर्थमन्त्री भन्छन् आफूलाई विश्वको, होइन। अनि 35 अहिले त अब अहिले पहिला चाहिँ अलिक पहिला चाहिँ एकदम राम्रो कार्यक्रम हो चाहिँ बिमाको, स्वास्थ्य बिमाको भन्ने, अहिले 3500 रुपियाँ तिर 1 लाख रुपियाँ धान्न सक्छ कहीँ राज्यले भन्ने यस्ता खालका गैर जिम्मेवार अभिव्यक्ति, होइन, अर्थमन्त्रीले दिने यस्तो खालको। अब घोटाला हेर्नुहोस्, 30 अर्बका प्रकरणहरू आइरहेका छन्, बिओआइटी चाहिँ घटना, त्यस्ता करका दरहरू हेरफेर गर्ने, छानबिन गरौँ भन्दा चाहिँ छानबिन नगर्ने, होइन, भन्दा अपारदर्शिता, भ्रष्टाचार, कमिसन तन्त्रलाई चाहिँ एक प्रकारको चाहिँ बढावा दिने यी खालका कामहरू भइरहेका छन्। अब सम्पत्तिको चाहिँ तपाईँले हेर्नुभयो होला नि, चाहिँ सरकारका मन्त्रीहरू, सरकारका मान्छेहरूको चाहिँ यत्रो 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 सम्पत्तिहरू सुनै सुन स्वर्णिम मन्त्रीमण्डल भन्ने ढङ्गले चाहिँ एउटा परिस्थिति बन्यो, तर स्रोत चाहिँ खुल्दैन र त्यसको छानबिन गरौँ भन्दा छानबिन हुँदैन, स्रोत खुलाउँदैन, होइन। त्यसैले चाहिँ सबै हिसाबले अब हुँदा हुँदा त कस्तो भयो भने अब संवैधानिक चाहिँ निकायका संवैधानिक अङ्गका चाहिँ पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा, प्रधानमन्त्री कार्यालय त्यो चाहिँ मन्त्रालय चाहिँ भौतिक, खास गरी प्रधानमन्त्री कार्यालय र भौतिक मन्त्रालय चाहिँ त्यो एक प्रकारको डनहरूको अखाडा जस्तो क्या बन्यो नि त। संवैधानिक के अरे निकायहरू अख्तियारका पदाधिकारीलाई बोलाएर 9 घन्टा थुन्ने, अनि प्रधानमन्त्रीले चाहिँ चितवनमा हुङ्कार दिने कि हामी आवश्यक पऱ्यो भने 5 घन्टा होइन 5 वर्ष पनि थुनिदिन तयार छौँ भनेर चाहिँ खुलेआम चुनौती दिने, त्यसलाई स्वीकार्ने भन्दा कानुन हातमा लिएर चाहिँ आफूलाई एकदम स्वेच्छाचारी, अधिनायकवादी र एकदम निरङ्कुशताको बाटोमा उहाँहरू हिँडिरहनु भएको छ। र अर्कातिर चाहिँ भौतिक मन्त्रीले तपाईँहरूले देख्नुभयो होला, होइन, ठेकदारको खुट्टा भाँच्ने निर्देशन दिने, ठेकदारहरूलाई चाहिँ पक्राउ गरेर ल्याएर, प्रहरी ल्याएर पक्राउ अपहरण गरेर ल्याएर चाहिँ मन्त्रालयमा थर्काउने, धम्काउने, होइन। अनि जनप्रतिनिधि, मेयर, प्रदेशसभा सांसदहरूलाई चाहिँ कारवाही गर्छौँ, थुन्छौँ, पक्रिन्छौँ भनेर चाहिँ धम्काउने, यस्ता खालका अभिव्यक्ति, यस्ता खालका चाहिँ कानुन हातमा लिने, कानुनी राज्यको चाहिँ चिरहरण गर्ने खालका चाहिँ अभिव्यक्तिहरू र गतिविधि हरकतहरू सरकारबाट र सरकारकै नेतृत्वबाट भइरहेको छ। त्यसैले यो सरकार चाहिँ हाम्रो निष्कर्ष, हाम्रो चाहिँ मूल्याङ्कन चाहिँ सरकार ठिक बाटोमा हिँडिरहेको छैन। सरकारले जनताका लोकतन्त्रको पनि यसले चाहिँ रक्षा गर्न सक्दैन, संविधानको पनि यसले पालना गरिरहेको छैन, संविधानलाई पनि यसले कुल्चिरहेको छ, संविधानलाई माथिलाई पनि आक्रमण गरिरहेको छ, राष्ट्रियताका सन्दर्भमा पनि सरकार सिरियस बनेन हैन, यसको पनि संरक्षण गर्न सकेन, जनताका विकास निर्माण सम्बन्धीका अपेक्षाहरूलाई पनि यो सरकारले चाहिँ पुरा गर्न सकेन, अगाडि बढाउन सकेन, त्यो छाँट पनि देखाएन हैन, केही पनि छाँट पनि देखाएन, त्यो केही पनि त्यो सङ्केत पनि यो सरकारले देखाएन। मात्रै दुई तिहाईको दम्ब र घमण्डले फुलेको देखिन्छ र आफूले जे गर्यो त्यो नै चाहिँ सर्वेसर्वा हुकुम हो, त्यही नै चाहिँ त्यो यो चाहिँ सर्वकालीन कुरा हो भन्ने ढङ्गले प्रस्तुत भइराखेको छ र कसैको नसुन्ने ठाउँमा सरकार पुगेको छ। यो लोकतन्त्रका लागि, नेपालका लागि र गम्भीर चाहिँ चिन्ताको विषय हो, गम्भीर चाहिँ यो आपत्तिको विषय हो। त्यसैले हामी यसप्रति बडो चिन्तित छौँ र हामी अब संसदमा सरकारलाई चाहिँ जवाबदेही बनाउने। अब अहिले हेर्नुहोस् त, अहिलेसम्म चाहिँ प्रधानमन्त्री आउँदैन, अब आज जेठ 17 गते आएर बोले, एक महिनाभन्दा बढी भइसक्यो, विपक्षीहरूले बोलेका छौँ बोलेका छौँ भने भनेछौँ, आउनु पऱ्यो यो विषय भन्नु पऱ्यो, विषय भन्नु पऱ्यो भनेपछि चितवनमा गएर अर्कै अर्कै विषय चाहिँ डाइभर्ट गर्ने गरी बोल्ने, तर विषयमा केन्द्रित भएर चाहिँ नआउने त्यो खालको परिस्थिति बनेको हुनाले यो सरकार चाहिँ एकदम गैर जिम्मेवार हैन, अलोकतान्त्रिक र तानाशाही, निरङ्कुश र अधिनायकवादी बाटोमा अगाडि बढिरहेको अहिले स्पष्ट छ र यसलाई रोक्न जरुरी छ। यसलाई चाहिँ लोकतान्त्रिक बनाउनु पर्ने। हामीले के भनिराखेका छौँ भने सरकार चाहिँ हाम्रो अहिले सरकार चाहिँ फेरबदल गर्ने अथवा यो सरकारको हामीले राजीनामा मागिराखेका छैनौँ हैन, राजीनामा मागिरहेको छैन। हाम्रो यति मात्रै चाहना के हो भने सरकार ठिक बाटोमा हिँडोस्, लोकतान्त्रिक बाटोमा हिँडोस् हैन, कानुनी राज्य र विधिको शासन चाहिँ सरकारले स्थापना गरोस्, जनताका मौलिक अधिकारहरूको रक्षा गरोस्। नेपाली जनताले ठुलो सङ्घर्ष गरेर है, पूर्वदेखि पश्चिम, तराईदेखि हिमालका जनताले चाहिँ सानो होइन नि ठुलो सङ्घर्ष गरेर 7 दशकभन्दा बढी बलिदानी गरेर सङ्घर्ष गरेर प्राप्त गरेको यी अधिकारहरू, यो संविधान हो, यो लोकतन्त्र हो, यो कसैले किस्तीमा दिएको होइन नि होइन, कसैले किस्तीमा दिएको, कसैले चाहिँ यसो मन लाएर अहिले उहाँहरूले मलाई के लाग्छ भने अहिले मैले अघि पनि भने अहिले उहाँहरू यसो बस्नुहुन्छ होला केही केही मान्छेहरू, होइन यो चाहिँ यो संविधानको यो कुरा चाहिँ यसलाई फालिदिउँ क्या हो होइन, यसो गृहमन्त्रीले भनिदिनु भन्थ्यो नि यो संविधान फाल्ने के गर्ने, म एकदम तनावमा छु भनेर त्यही शैली अहिले पनि अपनाउनुहुन्छ होला जस्तो लाग्छ क्या मलाई होइन। अब कस्तो साथीहरू हुनुहुन्छ भने अब यो यी खालका कुनै पनि सङ्घर्ष लडाइँहरूमा सहभागी नभएको त्यो सिङ्गो टिम भएको हुनाले यसलाई चाहिँ एकदम त्यो एकदम खेलौना जस्तो एकदम एकदम चाहिँ हचुवा होइन, एकदम तालमा मजाक बनाइरहनु भएको जस्तो फिल हुन्छ कि है। अब एक वर्ष पनि भएको छैन होला गृहमन्त्रीलाई पोलिटिक्स गरेको होइन, राजनीति आएको दुनियाँमा कहीँ यस्तो होला त, एक वर्ष पनि कोही मान्छे कहीँ होला, यो त ओल्ड रेकर्ड हो नि। एक वर्ष अगाडिसम्म राजनीतिको र पनि थाहा नहुने, राजनीतिको र पनि आफूलाई चाहिँ थाहा छैन भन्ने मान्छे आज यो देशको गृहमन्त्री हुने। 4 वर्ष अगाडि होइन भोट पनि नहाल्ने मान्छे होइन, अहिलेका प्रधानमन्त्रीको 74 सालपछि स्ट्याटस हेर्नु, म भोट हाल्दिनँ भनेको छ उहाँले, भोट पनि नहाल्ने मान्छे है, उनी आयो चाहिँ 4 वर्षको ड्युरेसनमा प्रधानमन्त्री हुने। र धेरै मान्छेहरू, धेरै मन्त्रीहरू, धेरै सांसदहरू चाहिँ धेरै अहिले मैले सांसदहरू सत्तापक्ष धेरै सांसद, मलाई त भर्खरै चुनावमा टिकट पाएपछि राजनीति बुझेको, मैले राजनीति गरेको भन्ने मान्छेहरू धेरै हुन्छ क्या होइन। यस्ता मान्छेहरू पोलिटिक्समा आउनु भएको छ र यी व्यक्तिहरूबाट लोकतन्त्रको खतरा छ होइन। एउटा लामो चाहिँ लोकतान्त्रिक आन्दोलनबाट खारेर आएको मान्छेहरूबाट लोकतन्त्रको प्रति खतरा हुँदैन, तर उहाँहरूको पृष्ठभूमि, उहाँहरूको चाहिँ बुझाइ, चेतना स्तर के छ भन्ने कुरा नेपाली जनताले हामी कसैले पनि बुझ्न सकेका छैनौँ। त्यस कारण लोकतन्त्रमाथि, राष्ट्रियतामाथि, संविधानमाथि बडो चाहिँ खतरनाक परिस्थिति निर्माण भएको छ र यसलाई रक्षा गर्नुपर्ने, यसको जगेर्ना गर्नुपर्ने यो दायित्व, जिम्मेवारी तपाईँ हामी सबैको काँधमा आइलागेको छ। र इतिहासमा कहिल्यै नभएको चाहिँ प्रेसमाथिको आक्रमण पनि यही पालामा भएको छ होइन। जुन क्षेत्रले बनायो यति धेरै चाहिँ क्यारियप गरेको, बोकेको होइन, माया गरेको, साथ दिएको, प्रशंसा गरेको मिडियालाई नै सबभन्दा बढी आक्रमण भइराखेको छ। प्रधानमन्त्री कार्यालयमा छिर्न पाउनुहुन्छ यार? पाउनुहुन्न। आज निजी मिडियालाई चाहिँ एड दिने कुरा कसले रोक्यो? सरकारले भन्दा यही सरकारले रोक्यो। त भन्दा स्वतन्त्र प्रेसमाथिको हमला होइन, मानवाधिकारको चाहिँ ग्यारेन्टी नगर्ने कुरा, सुनिश्चित नगर्ने कुरा, जनताका मौलिक अधिकारको सुरक्षित नगर्ने कुरा, सुरक्षा संरक्षण नगर्ने कुरा होइन। त्यस कारण समग्र लोकतन्त्रका चाहिँ मूल्य मान्यताहरूलाई चाहिँ नबुझ्ने कुरा, नबोक्ने कुरा भएको हुनाले यो सरकार चाहिँ गैर संवैधानिक बाटोमा, अलोकतान्त्रिक बाटोमा र एक प्रकारले भन्ने हो भने चाहिँ पुरै त्यो पञ्चायत होइन शैलीमा हेर्नु, तपाईँले हेर्नुभयो भने अहिले मैले हिजो हेरेँ त्यो शिक्षा नियमावली पास गरेछ शिक्षा मन्त्रालयले, तल चाहिँ दलसँग कहीँ पनि सम्बन्धित नभएका मान्छे चाहिँ व्यवस्थापन समितिमा राख्ने, केही यस्तै नायक सदस्यता पनि नलिएका मान्छे भन्ने भन्दा दलहरूलाई निषेध गर्दै जानुको मतलब के भने फेरि फेरि पञ्चायतलाई पुनर्ताजा गर्ने कुरा, बिउताउने कुरा भन्दा निरङ्कुशतालाई होइन, निर्दलीयतालाई, डेमोक्रेसीमा जब निर्दलीयतालाई चाहिँ बोक्न सकिन्छ त्यो चाहिँ डेमोक्रेटिक चाहिँ शासन व्यवस्थाको सुनिश्चितता हुने कुरा हुन्छ होइन। डेमोक्रेसीमा त दलहरू डेमोक्रेसीको एउटा अभिन्न अङ्ग हो नि, पिल्लर हो नि, फाउन्डेसन हो, डेमोक्रेसीको फाउन्डेसन हो, आधार हो दलहरू भने। जब दललाई निषेध गर्ने, पोलिटिकल पार्टिजहरूलाई निषेध गर्दै जाने, अरू पोलिटिकल पार्टीलाई र आफ्नो पार्टीलाई मात्रै सबै यो या त्यो हिसाबले आफ्नो र आफ्ना पार्टीका मान्छेहरू आफूले चाहेका मान्छेहरूलाई मात्रै जिम्मेवारी दिँदै जाने, संरक्षण गर्दै जाने हो भने त्यो अधिनायकवादको, निरङ्कुशताको र एक प्रकारको स्वेच्छाचारिताको बाटोमा सरकार हिँड्दैछ भन्ने चाहिँ कुरा यसले पुष्टि गरिराखेको छ। त्यसैले मेरो यहाँहरू सबैलाई आग्रह अनुरोध के हो भने हामी सबै आफ्नो क्षेत्रबाट जाग्नुपर्ने, आफ्नो क्षेत्रबाट बोल्नुपर्ने, आफ्नो क्षेत्रबाट भूमिका खेल्नुपर्ने दायित्व छ। म त्यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यो एउटा सानो अघि त्यो होइन, केही छैन।
यति कुरा भन्दा पनि अझै बाँकी रहेर के?
यो जुन तपाईँको रमाइलो भयो कि यो किन अनिवार्य भएको हो आजकल यो?
मेरो पनि दुईटा छ है।
ए होइन, मेरो त क्वेसनै होइन, रमाइलो। त्यो जुन चार पाँचजना यो अन छ, चार पाँचजना बसेर ह्या यो झिकिदियो, यो के ए भएन जुन छ नि, त्यो बडा रोचक मलाई लाग्यो होइन। त्यही ब्याकग्राउन्डमा मैले तपाईँलाई के सोध्न खोजेको हो भने, जस्तो तपाईँलाई माननीय गृहमन्त्रीजी रिइन्स्टेट हुनुभयो नि 1-1.5 महिनामा, अब अहिले भनिएको वास्तविकता त तपाईँहरूलाई थाहा छ होइन, जस्तो फिजिकल्ली र तपाईँलाई साइकोलोजिकल्ली एनालिसिस प्रधानमन्त्रीको अघि तपाईँले दर्शाउनु भयो नि होइन, पर्सनालिटीको। त्यसै गरी अब यो गृहमन्त्री त निकै निडर हुनुहुन्छ होइन, फिजिकल्ली पनि उहाँ चाहिँ गाउँ गाउँमा टोल टोलमा गएर आज पनि हिजो पनि राति धरानतिर कता बस्नुभयो क्यारे होइन, यसरी काम गरेको रुचाइएको निडर होइन, सबै अपराधीहरू नराम्रा काम गरेका अनियमितता गर्ने मानिसहरूलाई सबैलाई ठिङ्गुर लगाउनुहुन्छ भनेर यति रुचाइएको गृहमन्त्रीको बारेमा चाहिँ तपाईँको कस्तो छ समीक्षा, एकचोटि भनिदिनु।
इन्ट्रेस्टिङ कुरा गर्नुभयो। यसो हो, व्यक्तिगत हिसाबले मेरो सुदनजीप्रति कुनै पनि आग्रह पूर्वाग्रह केही पनि छैन, भन्दैछु मैले, भन्दैछु होइन।
होइन, प्रधानमन्त्री भनेर त गृहमन्त्रीको कुरा।
व्यक्तिगत चाहिँ रूपमा मेरो उहाँप्रति कुनै पनि टिका टिप्पणी छैन है। तर मलाई के लाग्छ भने जे शैली अहिले राज्य सञ्चालनका सन्दर्भमा गृह मन्त्रालयको नेतृत्व गर्दै गर्दा जे शैली जे तरिका उहाँले अवलम्बन गरिरहनु भएको छ, त्यो गृहमन्त्रीको मर्यादा कायम गर्ने गरी, गृहमन्त्रीको हैसियत कायम गर्ने गरी र एउटा गृहमन्त्रीले गर्नुपर्ने गरी गरिरहनु भएको छैन। गृह मन्त्रालय भनेको धेरै संवेदनशील मन्त्रालय हो होइन, राष्ट्रिय सुरक्षाका हिसाबले है, चाहिँ राष्ट्रिय अब देशको चाहिँ आन्तरिक व्यवस्थापनका हिसाबले असाध्यै धेरै चाहिँ संवेदनशील र महत्त्वपूर्ण मन्त्रालय हो गृह मन्त्रालय भनेको। र जसरी चाहिँ हँसुवाभरमा एकदम रमाइलो गरेर एकदम चाहिँ उहाँले इन्टरटेन गरिरहनु भएको छ नि होइन, र कस्तो भने त्यो भ्रमण गरेर इन्टरटेन के उहाँ चाहिँ सिपाही हो र भने भ्रमण गर्न त सिपाही गइहाल्छ नि, गृहमन्त्रीले त प्लानिङ गर्ने होला नि, पोलिसी मेकिङ गर्ने होला, प्लानिङ गर्ने होला, निर्देशन गर्ने होला होइन। उहाँ चाहिँ धरानमा भेडेटारमा त जानुभयो, उहाँको के जग्गा सग्गा के के छ भन्ने सुनेको थिएँ मैले, त्यही भएर जानुभयो होला। आफ्नो हेर्नुको राज्यको कुरा, राज्यको चाहिँ नि काम गर्न गएको भन्ने बुझ्ने भने राज्यको काम गर्ने भने सुस्तामा जानु पर्थ्यो नि, किन नगए? सुस्तामा समस्या छ त्यहाँ साँच्चीकै, त्यहाँका सुस्तावासीहरू आएर यहाँ माइतीघरमा हामीलाई असुरक्षा भयो भनेर कराइरहनु भएको छ, देखिरहनु भएको छ नि होइन। उता लिपुलेकतिर गए भइगयो नि राज्य काम गर्नु भने, टनकपुरतिर गए भइगयो, महेशपुरतिर गए भइगयो होइन, लक्ष्मणपुर बाँधतिर गए भइगयो होइन। तपाईँको चाहिँ दिनदहाडै मान्छेहरू तपाईँको चाहिँ ऊ त्यहाँ के अरे उहाँले जाने वा काम गर्ने हो भने तपाईँले आज मात्रै संसदमा धेरै कुरा कर्णालीमा चाहिँ त्यहाँ मान्छे के अरे गाडी दुर्घटना भएर त्यहाँ कर्णालीमा खसिया छ, मान्छे मर्या छ, अहिलेसम्म लास फिर्ता पारेको छ, त्यहाँ गयो भइगयो नि होइन र, त्यहाँ जानु पऱ्यो नि त काम गर्ने हो भने। अनि त्यो स्टन्ट गर्ने हिसाबले यसो मन लागेको ठाउँमा आफ्ना के हुन्छन् व्यक्तिगत इन्ट्रेस्टहरू, स्वार्थहरू, अनि बाहिर हेर्दा चाहिँ आवरणमा अनि राज्य काम गर्नु अनुगमन निरीक्षण भन्ने, अनि भित्र के इन्ट्रेस्ट पुरा गर्न गएको छ थाहा नहुने गरी जानु कुनै अर्थ हुन्छ? गइगयो नि त त्यो कर्णालीमा त हिजो मात्रै अस्ति मात्रै बस के अरे दुर्घटना भएर मान्छे कर्णालीमा बस खसिया छ, अहिले पनि 4-5 जना बेपत्ता भएको छन्, फेला पारेको छ, त्यो खोज्न गयो भइगयो नि त काम गर्ने हो भने त्यो गृह मन्त्रालयको जिम्मेवारीभित्र पर्छ होइन र? होइन, मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, सुस्तावासीहरू यहाँ माइतीघरमा आएर कराइराखेका छन्, सुस्तामा गए भइगयो नि, जान पऱ्यो नि होइन। मेरो बझाङ जिल्लामा त्यहाँ आज मैले मात्रै बझाङ के अरे सदनमा उठाएको छु, धेरै घरहरूमा चाहिँ पसलहरूमा आगलागी भएर है बिचल्ली भएको छ मान्छे त्यहाँ बस्न पाएको छैन, त्यहाँ गएर बुझे भइगयो नि तिनीहरूको अवस्था, के गर्न गएको त्यहाँ? त्यस कारण यी बेकार वाहियात कुरा हो होइन, यी वाहियात कुरा हो। यो एक प्रकारको स्टन्ट नाटक र एक प्रकारको मान्छेलाई चाहिँ भ्रम सिर्जना गर्ने है, आँखामा छारो हाल्ने प्रवृत्ति हो होइन। र मूलत गृह मन्त्रालयले त उसका निकाय छैनन्, यत्रो चाहिँ छ त, यत्रो ब्युरोक्रेसी छ, प्रशासन छ होइन, उसँग गृह मन्त्रालयसँग छैन, पुलिस छ, सशस्त्र पुलिस छ, नेपाल पुलिस छ, हुँदाहुँदा अहिले चाहिँ के अरे यो राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय अन्तर्गतै आएको छ। त्यो त्यत्रो निकाय छ, त्यो निकायमाथि के अविश्वास गरेर गृहमन्त्री सबै ठाउँमा आफै पुग्नुपर्ने, त्यो निकायमाथिको अविश्वास हो? के का लागि त्यो राखेर त्यत्रो यत्र चाहिँ पुलिस किन बनाउनु पऱ्यो, यत्र सशस्त्र किन बनाउनु पऱ्यो, यत्रो ब्युरोक्रेसी किन राख्नु, सबै ठाउँ गृहमन्त्री कुदे, दुई चारजना पछाडि घुरुरु गएर त्यो चाहिँ स्ट्यान्ड गर्न गए भइगयो नि। यस्तो शैलीले कहिले पनि काम हुँदैन, यो काम गरेको कुरा होइन होइन। त्यसैले यो त एक प्रकारको फेरि पनि म भन्छु, गएर चाहिँ यसो चाहिँ एउटा के सडकमा चाहिँ नि खसेको बोतल टिप्यो, के टिप्यो के टिप्यो, यस्तो कुराले देश बन्छ भने क्या? यो देश बनाउने तरिका हो होइन? देशको विकास गर्ने अनि शान्ति सुरक्षा कायम गर्ने गृहमन्त्रीले त मूलत पोलिसीमा चाहिँ इन्टरभेन गर्ने हो नि। त्यसपछि त्यो पोलिसीलाई चाहिँ कार्यान्वयन गर्न निर्देशन दिने हो नि सम्बन्धित निकायलाई, होइन? त्यहाँ त पुलिस पुगिहाल्छ नि, त्यहाँ त कर्मचारी पुगिहाल्छ नि। त्यसको निरन्तर चाहिँ सूचना लिने, काम भयो नभएको अनुगमन गर्ने, निर्देशन दिने, होइन? केही कुरालाई ती काम गर्नका लागि चाहिँ केही कुराले कानुनले रोकेका छन्, त्यो कानुन चाहिँ नि होइन चाहिँ संशोधन गर्ने, बनाउने, ती कुराहरूमा पो गृहमन्त्री सिरियस भएर लाग्नुपर्ने त। रात दिन तपाईँले सिरियस भएर बसे अध्ययन गरेर यस्ता कुराहरू देखाएको हुन्छ, कहिले यहाँ हिँडेछ, कहिले कहाँ बेपत्ता, कहिले कहाँ बेपत्ता, कहिले कहाँ बेपत्ता, त्यसरी देश चल्छ। त्यो एकदम अपरिपक्वता, बचपना, केटाकेटीपन र एक प्रकारको इन्टरटेन, रमाइलो, इन्जोय, होइन? अब उहिले गृहमन्त्री चाहिँ त्यो ठमेलमा डिजे बजाएर इन्जोय गर्नुहुन्थ्यो, अहिले इन्जोय गर्ने बानी जो परेको छ नि त। गृहमन्त्रीलाई डिजे बनाएर इन्जोय गर्ने बानी पऱ्यो, अब अहिले डिजे बजाउनु मिलेन, अनि यसो दुई चारवटा पुलिस अगाडि सुई सुई लियो, प्लेन चढ्यो, होइन? अनि मिडिया यसो ल्यायो गऱ्यो, अलिअलि एउटा चाहिँ बाटोमा चाहिँ फाले एउटा बोतल टिपेर अलिअलि मिडियामा गरिदियो, यसो दुई चारजनासँग कुराकानी गरेपछि ए गृहमन्त्री आछन् भन्ने पारिदियो, अनि भित्री कुरा के छ थाहा छैन कसैलाई। यस्तो कुराले देश चल्दैन, यसले चाहिँ देशमा शान्ति सुरक्षा कायम हुँदैन, जिम्मेवारी एउटा मन्त्रीको जिम्मेवारी दायित्व पुरा हुँदैन। धन्यवाद।
अब प्रचण्डले जसरी तपाईँहरूको पार्टीलाई कार्यगत एकता गर्न ढिला हुनु हुँदैन है, अहिले तपाईँले पनि भर्खरै भन्नुभयो सरकार चाहिँ जुन बाटोमा हिँडिरहेको छ यो लोकतन्त्रमाथि खतरा छ भनेर भन्दै गर्दा र लोकतन्त्र र गणतन्त्रमाथि चाहिँ आउनुमा चाहिँ योगदान नपुर्याएको यो सरकार भन्दै गर्दा अब तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीले एकतालाई अस्वीकार गरेको भन्ने विषय छ। यो कसरी चाहिँ प्रतिपक्षहरू तपाईँहरू कसरी लड्नुहुन्छ त, कसरी चाहिँ अब अहिले जे व्यथिति छ भन्दै हुनुहुन्छ, यो सरकारले जे गर्नुपर्ने गरिरहेको छैन भन्दै हुनुहुन्छ, गर्ने बाटोमा लान चाहिँ के गर्छ त प्रतिपक्षले?
धन्यवाद छ। यो एकदमै महत्त्वपूर्ण र सान्दर्भिक विषय पनि हो भन्ने लाग्छ मलाई। एकता आफैमा एकदम मिठो, होइन, एकदम रोचक, एकदम आनन्द आउने, सुन्दा पनि रमाइलो चाहिँ शब्द हो क्या, चिज हो, होइन? चिज पनि रमाइलो, शब्द पनि मिठो लाग्छ नि सुन्दाखेरि। तर एकता के का लागि, कुन उद्देश्यका साथ, कसरी भन्ने कुरा हुन्छ, होइन? त्यसकारण अहिलेको सन्दर्भमा चाहिँ कार्यगत एकता नै महत्त्वपूर्ण कुरा हो है। किनभने मैले अघि पनि भने सरकार, हामी लोकतन्त्रका स्टेक होल्डर, लोकतन्त्रका पक्षमा, लोकतन्त्रका चाहिँ आधारभूत मूल्य मान्यताको रक्षाका लागि लोकतन्त्रका पक्षधर शक्तिहरू, राष्ट्रियताका पक्षधर शक्तिहरू, होइन, राष्ट्रिय स्वाधीनताका पक्षधर शक्तिहरू, सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई सार्वभौम बनाइराख्न चाहने चाहिँ शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिन र कार्यगत एकता गर्न जरुरी छ। लोकतान्त्रिक शक्तिहरू त्यो चाहिँ कङ्ग्रेस अहिले विपक्षमा रहेका त्यो भइ पनि राखेको छ, तपाईँहरूले देखिरहनु भएको होला, होइन? हामी सदनमा सम्पूर्ण विपक्षी पार्टीहरू एक ठाउँमा छौँ, भलै आफ्ना पार्टीका आफ्ना मूल्य मान्यताहरू, होइन, आइडियोलोजीहरू छन्, तर पनि लोकतन्त्रका सवालमा है सरकारले चाहिँ कहीँ गरेका गैर लोकतान्त्रिक, गैर संवैधानिक, होइन, मानवाधिकार विरुद्धका, है, अनि तपाईँको चाहिँ मौलिक अधिकार विरुद्धका, राष्ट्रियता विरुद्धका अभिव्यक्ति र गतिविधिहरूका सन्दर्भ, निर्णयहरूका सन्दर्भमा विपक्षीहरू एक ठाउँमा छौँ र यो कार्यगत एकता जरुरी पनि छ, यो अहिलेको आवश्यकता पनि हो, होइन?
पार्टीगत एकता नहुनुको मुख्य कारण चाहिँ
यो एउटा कुरा हो। र जहाँसम्म तपाईँले भने जस्तै कम्युनिस्ट पार्टीहरूको एकताको कुरा चाहिँ यसलाई कसरी हामीले बुझ्नुपर्छ भने एकता आफैमा नराम्रो कुरा होइन, होइन? कसले स्वीकार गर्ने कसले स्वीकार नगर्ने भन्ने कुरा त्यो गौण कुरा हो। मुख्य कुरा आवश्यकता, औचित्यताका आधारमा एकता गर्ने कुरा हो। र अहिलेको त्यही म आउँदैछु, तपाईँको प्रश्न म सक्छु,
कसले गर्दा फाइदा हुन्छ भन्ने त्यो दृष्टिकोण राखेको कारणले एकता हुँदैन भन्ने।
म त्यही भन्दैछु नि, त्यही भन्दैछु, तपाईँको प्रश्नमै म आउँदैछु। आवश्यकता र औचित्यताका आधारमा एकता गर्ने कुरा हो, होइन? र जस्तो अहिले झट्टै गरिहाल्ने एकता त हामीले विगतमा गरेकै त हो, होइन? नेकपा एमाले र तत्कालीन नेपाली नेकपा माओवादी केन्द्रका बिचमा एकता गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएकै त हो नि। त त्यो मोडल त असफल भयो नि त। भन्दा निश्चित स्वार्थका लागि अथवा पदका लागि अथवा नेताका टाउकाहरू मात्रै जोडेर गरिने एकता चाहिँ दीर्घकालीन हुँदो रहेछ भन्ने कुरा त त्यो पुष्टि भइसक्यो। भन्दा त्यो एकताको मोडल त असफल भइसक्यो नि। भन्दा असफल भएको मोडललाई फेरि किन चाहिँ निरन्तरता दिने, होइन? हाम्रो कुरा यति मात्र हो। त भन्दा अब चाहिँ एकता गर्ने चाहिँ मैले अस्ति पनि भने कार्यकर्ताले गर्ने एकता, मतलब तलैदेखि वैचारिक रूपमा, राजनीतिक रूपमा, आवश्यकता आधारमा मिल्ने एजेन्डामा, होइन? अहिले चाहिँ कार्यगत एकता हुन्छ। भोलि कुराहरू मिल्दै गयो, विचार पनि मिल्दै गयो, सिद्धान्त मिल्दै गयो, राजनीति मिल्दै गयो, गन्तव्य मिल्दै गयो, बाटो मिल्दै गयो, हिँड्ने बाटो सबै मिल्दै गयो, त अनि एकता हुन कसले रोक्छ र? भोलिको कुरा हो। तर अहिले हतारमा चाहिँ कसैलाई चाहिँ नि अब केही हुन मन लाग्यो, होइन, केही पद प्राप्त गर्न लाग्यो र पदी आकाङ्क्षाका लागि, स्वार्थका लागि गरिने एकताको त्यो कुनै तुक छैन र नेताहरूका टाउका जोडेर गरिने एकताको पनि कुनै तुक छैन। त्यो त्यस अर्थमा भन्नुको होइन। र समग्र हिसाबले अब चाहिँ एकताको विरोध चाहिँ कसैले गरे पनि छैन, गर्नु पनि हुँदैन, एकताको विपक्षमा कोही उभिनु पनि हुँदैन।
एउटा यो सरकारले नि तपाईँहरू प्रतिपक्षले प्रश्न त उठाइराख्नु भएको छ, तर सशक्त भएन भन्ने छ कि त्यो सशक्त नहुनुमा फाइल खोलिदिउँ भन्ने संसदमा जो अभिव्यक्ति थियो अर्थमन्त्रीको, त्यसपछि एमाले ब्याक भयो भन्ने पनि छ होइन। यो विषयान्तरमा अहिले तपाईँले जसरी गृहमन्त्रीको कुराहरू उठाइराख्नुभयो, बोतल उठाएको, प्लास्टिक उठाएको, यी कुराहरूले चाहिँ हाम्रो लिपुलेख जो भारत चिनले व्यापार गर्ने मार्ग थियो त्यो मार्ग पनि विषयान्तर भयो, हरायो कि यी सानातिना खुद्रा खाद्री कुरामा देशको महत्त्व राख्ने विषयहरू हराउँछन् कि यो कुरा तपाईँ अब प्रमुख सचेतक पनि हुनुहुन्छ होइन पार्टीको, कसरी उठाउने योजना छ तपाईँको संसदमा?
धन्यवाद। यस्तो हो, हामीले सशक्त ढङ्गले हाम्रा विचारहरू, हाम्रा मुद्दाहरूलाई उठाइराखेकै छौँ होइन। अब सशक्त भनेको के हो, सशक्तलाई कसरी परिभाषित गर्ने, कसरी बुझ्ने भन्ने कुरा हो कि अब दिनदिनै बेल घेराउ गऱ्यो भने होइन, एकदम चाहिँ नाराबाजी गरे मात्रै सशक्त मान्ने हो कि त विचार होइन।
सरकारले टेर्दैन कि?
त्यही त नि, अब नटेर्ने त उसको कुरा हो नि, यो त यहाँले पनि बुझ्ने कुरा, नागरिकले बुझ्ने कुरा हो होइन। सरकार आज संसदमा चाहिँ एकदम प्रचण्ड बहुमतका साथ छ, झन्डै दुई तिहाई बहुमतका साथ छ, र उसले निर्णय गर्ने कुरामा त उसले सक्छ नि त्यहाँबाट त होइन। त उसले, मैले अघि पनि भने, उसले चाहिँ लोकतन्त्रका सवालमा, राष्ट्रियताका सन्दर्भमा जे जस्ता गतिविधिहरू जसै गरिरहेछ त्यो विषयबाट हामी पछाडि हटेका छैनौँ। हामीले सशक्त ढङ्गले होइन हामी सदनमा राखिरहेकै छौँ, कुरा गरिरहेकै छौँ। डेली तपाईँले हेर्नु भएको होला, हामीले सरकारका अलोकतान्त्रिक कदम, अलोकतान्त्रिक निर्णय र राष्ट्रियताका सन्दर्भमा जुन प्रकारका गैर जिम्मेवार र होइन चाहिँ राष्ट्रघाती अभिव्यक्तिहरू छन्, देशद्रोही अभिव्यक्ति छन्, त्यसका बारेमा त हामीले प्रत्येक चाहिँ सदनको सुरुमा बोलेकै छौँ नि त। विपक्षीहरूले हामीले गर्ने त यही होला। तर अब के भन्छ, अब सभामुखले रुलिङ पनि गर्नुहुन्न, सरकारले आएर जवाब पनि दिँदैन होइन। र डेली हामीले यस विषयमा प्रश्नहरू गरिरहेकै छौँ भन्दा हामी, मैले अघि तिनवटा कुरा भनेको थिएँ नि, हामी सशक्त, रचनात्मक र जिम्मेवार प्रतिपक्ष बन्न चाहन्छौँ होइन। जिम्मेवार पनि त हामी बन्छौँ, किन त भन्दा यो व्यवस्थाका हामी निर्माता हो नि त। हामी त यो व्यवस्थाका उपभोक्ता होइन नि, यो सदनका उपभोक्ता होइन, उपभोग गर्न आएका अहिले आज चाहिँ त्यहाँ सांसद हुन पाइन्छ भनेर हामी सांसद बनेर आएको होइन नि। यो व्यवस्था निर्माणका निर्माता हौँ हामी। लडेर, सङ्घर्ष गरेर, बलिदानी गरेर होइन, जेलनेल गरेर, टाउका फुटाएर है, सडकमा धेरै खानपानी खाएर, पुलिसका लाठी खाएर चाहिँ स्थापना गरेको व्यवस्था हो नि, लडेर ल्याएको व्यवस्था हो। त्यस कारण यसमा जिम्मेवार पनि बन्नुपर्छ भन्ने त्यो हामीलाई छ है। त्यो सँगसँगै सशक्त र रचनात्मक पनि बन्नुपर्छ भन्छ। अब विगतकै शैलीमा विरोधका लागि मात्रै विरोध गरिहाल्ने, जे पनि यसो विरोध गरिरहने पनि होइन। सरकारले गरेका राम्रा कामहरूको समर्थन पनि गर्नुपर्छ भन्नेमा छ हामी होइन। तर नराम्रा गरिन्छ भने, राम्रा काम गर्छ, गैर संवैधानिक गैर लोकतान्त्रिक काम गर्छ, जनताका विरुद्धमा काम गर्छ भने त्यसको डटेर सामना गर्नुपर्छ, विरोध गर्नुपर्छ, सशक्त ढङ्गले प्रतिवाद गर्नुपर्छ भन्ने पनि छ। त्यसैले हामीले यी सबै कुरालाई समेटेर हामी योजनाबद्ध तरिकाले रचनात्मक ढङ्गले हामी अगाडि बढिरहेका छौँ। धन्यवाद।
ल अन्तिम प्रश्न जस्तो पार्टी एकताकै प्रसङ्गमा आएँ। पछिल्लो समय चाहिँ के भइरहेछ भन्दाखेरि एमाले भित्रको विद्या भण्डारीको लाइन र नेकपाको लाइन चाहिँ पार्टी एकतातिर अलिक बढी केन्द्रित, तर केपी शर्मा ओलीको लाइन चाहिँ पार्टी एकता नगर्नेतिर बढी केन्द्रित। यो चाहिँ विद्या भण्डारी र नेकपाको लाइनले चाहिँ अहिले केपी शर्मा ओली रहेसम्म पार्टी एकता गर्न गाह्रो छ भन्ने निष्कर्षमा नै पुगेको भन्ने छ। कि केपी शर्मा ओली पार्टी एकताको लागि, कम्युनिस्ट एकताको लागि बाधक हो?
अब यस्ता सुनिएका अमूर्त कुराहरूमा मैले के टिप्पणी गर्नु छ र होइन, यो कुरामा मैले के टिप्पणी गर्नु छैन। तर मैले अघि पनि भने, अब एकता फेरि पनि यो असाध्यै राम्रो कुरा हो होइन। त्यसैले एकताका सन्दर्भमा चाहिँ राजनीतिक एकता गर्ने कुरा, वैचारिक एकता गर्ने कुरा, कार्यगत एकता गर्ने कुरा, इस्युका आधारमा एकता गर्ने, राष्ट्रियताका लागि एकता गर्ने कुराका सन्दर्भमा कोही पनि विरोधी हुनुहुँदैन, विरोधी छैन पनि, र विरोध गर्ने मान्छे टिक्दैन पनि।
ओली बाधक भए भन्छन् क्या।
तर व्यक्तिमा टिप्पणी गर्नुको कुनै तुक छैन। त्यो त अब खै हामीले बाहिर सुने पनि छैन, हामीले देखाएको छैन। तपाईँले सुनेको छैन, तपाईँ उहाँलाई नै सोध्नुपर्छ होला त्यो कुरा त। मलाई सोधेर के अर्थ त्यसको जवाब पाउनुहुन्छ र मलाई, तर मलाई पर्सनली भन्नुहुन्छ भने मलाई त्यस्तो लाग्दैन, त्यस्तो होइन पनि, लाग्दैन पनि। र नेकपा एमाले एउटा गतिशील पार्टी, जीवन्त पार्टी, एउटा चाहिँ कम्युनिस्ट पार्टी हो। यसको आफ्नै एउटा साङ्गठनिक पद्धति छ, आफ्नै एउटा छलफलको चाहिँ एउटा तौर तरिका छन्, कार्यशैली छ, एउटा पद्धति छ, एउटा परम्परा छ। एउटा बहस हुने कुरा, छलफल हुने कुरा पार्टीभित्र त्यो आवश्यक कुरा पनि, त्यो जरुरी पनि छ। त्यस कारण अहिले पार्टीले व्यापक चाहिँ समीक्षा गरिरहेको छ होइन, बहस चलाइराखेको छ, समीक्षा गरिराखेको छ, त्यो हुन्छ। र एउटा नयाँ ढङ्गले अब चाहिँ अहिले रक्षात्मक अवस्था पुगेको, सङ्कटपूर्ण अवस्था पुगेको हुनाले नयाँ उचाइमा पुग्नका लागि नयाँ ढङ्गले जानुपर्छ। यसका कार्यशैलीमा, यसका विधिमा, नीतिमा, व्यवहारमा होइन, पार्टी सञ्चालन र कार्यकर्ता परिचालनको जुन एउटा चाहिँ हाम्रो चाहिँ नीति छ, प्रक्रिया छ, त्यसका सन्दर्भमा व्यापक पुनर्गठन गर्नुपर्छ, पुनर्चयन यसमा विचार गर्नुपर्छ भन्ने सबैलाई महसुस भएकै छ। त्यसैले नेकपा एमालेको पुनर्जीवनका लागि यति काम गर्नुपर्छ भन्ने कुरा महसुस भएको बेलामा अब व्यक्तिहरूमा कसले के सोच्छ, कसले कहाँ के कुरा उठ्छन्, त्यो कुराको त मैले के जवाब दिन सक्छु र। धन्यवाद।
धन्यवाद।